मैले यो भनेको कारण पनि छ मसँग होइन। मैले तुलसालाई चिन्ने, अब उसको उसलाई चिन्ने, उसलाई चिन्ने, मैले कतिवटा कुराहरू सकिसक्यो के सकिसक्यो।
म जस्तो मान्छेले त्यसको जस्तो हावा बोल्छु होला र त्यत्तिकै मेरो ग्रुपको बहिनीहरूले मलाई मान्ने होइन नि, आज्ञाहरूले मलाई भगवान् जस्तो मान्छ। हामी किप इन टचमा त्यस्तो छैन, त्यस्तो कुरा सुरा भइराख्दैन, सेयरिङ हुँदैन। म कोहीसँग फोनमा, मेरो फोन त मलाई फोन आएको मन पर्दैन, मेरो सबै फोनहरू प्रिन्सकोमा आउने हो होइन, मसँग गर्नै पर्ने फोनहरू मात्रै आउँछन्। आज्ञाहरूले मेसेज केही गर्नुपर्ने प्रिन्सकैमा आउने हो। म त्यो बहिनीहरूले मलाई यति रेस्पेक्ट गर्छन् नि, त्यो जब तिनीहरूले मलाई भेटे, म जस्तो तिनीहरूलाई थाहा छ कि म के हुँ कस्तो हुँ भन्ने कुरा कि म त जस्तो सुकै कसम खाएर भन्नु सक्छु, म केही पनि झुट बोलेको छैन। आगे छिन् बोलाउन आगेलाई।
होइन, ह्याप्पी होम्सबाट आउँछु भनेको
ए अँ ए ल, म झुट बोल्छु त्यो कुरा त्यहाँ कहाँ के छ झुट बोल्नु पनि के छ बहिनी, केही पनि छैन। त्यो लक्ष्मी दिदीको बहिनी छ नि, त्यो के नाम हो, मोटु हो, उसलाई सोद्धा नि हुन्छ कि मैले किन झुट बोल्ने, र मैले प्रष्टीकरण पनि दिनु पर्दैन क्या। म त्यही पुलिसलाई भन्न सक्छु, त्यो भाइको नाम के हो, मसँग कन्ट्याक्टमै छ।
होइन, मलाई 2 दिनदेखि मेरो दिमाग खराब भइरहेछ कसम होइन। मैले त कति कुरा भनेको पनि छैन, उनी छैन, किन मेरो स्याटरडे सन्डे त मेरो छुट्टी हो, मैले सबै कुरा भन्छु, किनभने यो बिचमा के के छ, कसो छ, के के भइरहेछ, को कोले खेल खेलिरहेछ, के गरिरहेछ, म त्यो कुराहरू पनि भन्न सक्छु होइन, नसक्ने होइन। नत्र भने यो कुरालाई त म अन्त्य हुन नि दिँदिनँ। यो सधैँभरि भनेको भोलि केटी मान्छेको एउटा छोरी मान्छेको उसमै दाग लाग्ने कुरा हो क्या जतिखेर पनि, होइन भन्न।
त्यही त।
हामीले दोष लगाए जस्तो अरूले डिफेन्ड गरे जस्तो होइन। ल्याउ रे, तुलसीलाई पनि ल्याउ रे होइन। आउने जति सबैजना आउँदा हुन्छ कि आउने कोही बोल्न ओर्न त केही पनि प्रब्लमै छैन, तर हाँस्दैमा बोल्दैमा यो हुँदैनमा हुँदैन क्या। यो दिदी तपाईँ यति धेरै म्याच्योर्ड हुनुहुन्छ होइन, कुनै पनि कुराको आजको भोलि नै कन्क्लुजनमा जानुहुन्छ कसैको क्यारेक्टर जस्तो कुरामा भन्नु त?
जाँदैन नि यार, कहाँ त्यस्तो जानै मिल्दैन नि। अब मलाई त्यो राज के अरे त्यो लभ भन्ने भाइले 2 वर्ष अगाडि मलाई भनेको छ, थाहा छ। अनि अघि पनि भिडियो बनाउँदै दिदी किन त्यस्तोसँग मेरो नाम जोडिदिनु भएको, प्लिज, यहाँ त दसौँजना छन् भन्छ अब उसले है। रिजु उसको गाई कहाँ हो त्यो आज्ञालाई बोलाएको?
ए नवाबाट आएको हो क्यारे, नवाबाट।
ए अँ अँ हो हो, अँ त्यसबाट आउँछु भन्थ्यो।
आम सरी। कसले? आज्ञा दिदीले? आज्ञा दिदीको आइडी सस्पेन्ड छ होइन, आज्ञा दिदी चाहिँ नेवाबाट आउनु,
होइन, त्यो अर्कोबाट आउँछु भन्थ्यो कि के अरे नेवाबाट।
नेवा नेवा नेवा।
नेवाबाट आउनुहुन्छ आज्ञा दिदी। ल, आज्ञा दिदीको आइडी सस्पेन्ड भएको के
अँ हो, यो योबाट यो ताना त नेवा।
हो, यो नेवालाई तान्नु त हुन चाहिँ। आज्ञा दिदी।
हेलो, आएँ है म।
ल।
हस्बेन्डको आइडीबाट आउनुपर्छ। हेलो जानुका।
हेलो हेलो आज्ञा, हेलो, के छ
ए जानकतीलाई म नमस्ते गरिनँ है, नमस्ते है।
के छ?
ठिक छ ठिक छ, तपाईँहरूको के छ? म दिउँसो लाइभ हेरिरहेको थिएँ। मेरो दिउँसोको लाइभमा चाहिँ ओपिनियन के थियो भने मलाई र मिना दिदीलाई स्पेसली चित्त नबुझेको। ठिकै छ, तपाईँहरूले दुईजनालाई बोलाइदिनु भयो। यहाँ आइसा दिदी आएर नि मलाई प्रब्लम भएन, सबनम दिदी आएर नि प्रब्लम भएन। तर कस्तो हुन्छ भने नेपाली नेपाली मिल्यो भन्ने हुन्छ कि एउटा त्यो इन्टेन्सन भइहाल्छ देख्ने मान्छेलाई, हामी नेपालीलाई पनि लाग्छ कि भ्युवर्स सबैलाई लाग्छ कि त्यो कुरा चाहिँ।
अँ त्यो चाहिँ हो। मलाई स्पेसली यो बारेमा होइन म्यासेज पनि आएको थियो कि हुन्छ नि अब।
होइन यस्तो छ के अरे, यस्तो छ अब यस्तो कोही मिलेको केही मिलेको भन्ने नै छैन, किनभने हिजो मैले पनि रातभरि उसलाई अब आफूले गर्न सक्ने सहयोग गरेर बिहान चाहिँ कस्तो थियो भने तुलसा दिदी पनि आए अनि ऊ रबिना पनि आयो। रबिनाले चाहिँ मलाई 8 बजे आउँछु भनेकै थियो, किनभने बच्चाहरूलाई ऊ रेडी बनाएर म आउँछु भनेकै थियो होइन।
हजुर।
तुलसा दिदी मेरो लागि आउनुभएको अनएक्सपेक्टेड हो है, मेरो लागि आउनुभएको अनएक्सपेक्टेड, मेरो
ओके।
होइन, आएर यस्तो हुन्छ, त्यस्तो केही छ भने आएर क्लियर गर्दा भयो।
कुनै पनि कुरा सिधै थियो।
मेरो भनाइ चाहिँ सिधै राखिदिन्छु। मलाई फर्स्ट पोइन्ट भनेको उसको विरोधी भएर उसैलाई चेप्न पर्ने भन्ने चाहिँ कुरा चाहिँ होइन होइन। मेरो भनाइ चाहिँ के हो भने म र मेरो श्रीमानकै कुरा गरेँ मैले। यहाँ मिना दिदी हुनुहुन्छ, रिजु, सबैजना म्यारिडै हो, तपाईँ मात्र अनम्यारिड हुनुहुन्छ एउटा कुराले होइन।
मेरो त 12वटा भयो, छोडिदिन केही भएन।
अनि यो कुरामा मलाई लागेको कुरा सिधै कुरा के हो भने जुनसुकै बुढीले भनिरहेको छ डिभोर्स भएको छैन, डिभोर्स भएको छैन, एउटा महिलाले चाहिँ कति चाहिँ प्रमाणित गर्ने हो र डिभोर्स भएको छैन भन्नलाई?
होइन डिभोर्स भएकै छैन कि, मैले यही कुरा भनिरहेको छु, डिभोर्सको कुरामा त डिभोर्स भएकै छैन।
अनि डिभोर्स भएको छैन, अनि कसैले उसको बुढालाई देखायो जोसँग चाहिँ उसको नाम जोडिराखेको छ, जोडिराखेको छ होइन, जोडिराखेको छ, अनि त्यस पछाडि उसलाई डाउटफुल छ, उनीहरूको भित्रभित्र झगडा परिरहेको छ। रबिनासँग त उसले भिडियो हाल्दाखेरि जेन्युनली भन्छु उसको र मेरो केही कुरै भएको थिएन, सिधै मेन्सन देखेर म ढलेको के।
अनि मलाई सरस्वती चन्द दिदीले चाहिँ मलाई फोन गर्नुभयो, आज्ञा यो चाहिँ तिम्रो पालो हो, प्लिज उसको भिडियो चाहिँ उसको भ्युवर्सहरू केही पनि छैन, प्लिज तिमीले यसमा के हेल्प गर्न सक्छौ कि भनेर। पहिला त्यो मान्छे नआएको भएर मिना दिदीलाई पनि थाहा छ, पहिला त्यो मान्छे नआएको भएर म केही पनि बोल्दिनँ नै भनेको थिएँ। फेरि मैले चाहिँ एउटा के कुरा राखेको भने कानो मामा भन्नेले पनि के भन्नुभएको थियो भने त्यस्ता मान्छे त 2000 रुपियाँमा किन्न नि पाइन्छ, बियर खुवाएर नै आउँछ भनेर मलाई ब्लेम लगाएको थियो होइन। अनि त्यो मान्छे त साँच्चैको बोल्यो, के परेर बोल्यो त्यो पनि थाहा थिएन कि एक्चुअलमा मलाई। अनि त्यस पछाडि मैले चाहिँ के भनेर भिडियो बनाइदिएँ भने मैले तपाईँलाई तपाईँको वाट्सएप नम्बर भयो भने म तपाईँलाई त्यो भिडियो बनाएको पठाइदिन्छु कि मलाई 2000मा किनेको भन्ने मान्छेहरू अब स्वयं भिक्टिम नै आएर बोलिरहेको छ, अब कहाँबाट भन्छस् किनेको भनेर मैले यति भनेर 45 मिनटमा भिडियो हटाइदिएको, हाइड गरिदिएको हो। त्यस पछाडि उसको भिडियो कहाँ कहाँ पुग्यो के के भयो
म एउटा कुरा भन्छु ल, अब I'm not sure, मैले अहिलेसम्म उसलाई भेटेको पनि छैन होइन, म अब युकेमै भएको कारणले गर्दाखेरि चाहिँ।
जानु कहाँ होला सबैजना। म त 1 बजे छ यार, म सुत्छु है, भोलि काम छ।
ल के अरे है, एउटा कुरा चाहिँ मलाई, म हेर्ने, म किनभने म तिनवटा साइडको स्टोरी लिएर बोल्न पर्ने हुने अवस्था छ, किनभने मलाई यति लागेको चाहिँ यिनीहरू चाहिँ इलिगल वेमा इन्टर रहेछ म भन्छु है। मलाई एकदमै शङ्का लागेको कुरा चाहिँ किनभने यिनीहरूले अहिले यो जुन के अरे यो छ नि, यो भरतले डिभोर्स डिभोर्स भन्ने जुन क्लेम गरेको छ नि, किन मलाई के भयो भने दुइटै साइडको कुरा चाहिँ सही हो जस्तो मलाई लाग्यो। किनभने उसलाई चाहिँ बिचरा फकाएर सिकाएर यहाँ बसेर चाहिँ असाइलम लिनलाई चाहिँ सिङ्गल मदर भएर असाइलम लिन लगाएर रहेछ यहाँ है।
लगाएको हो। त्यो कुरा त मिना दिदीलाई र मलाई त पहिल्यै थाहा थियो।
हो
हेर्नु
यो कुराबाट चाहिँ म खास अब आज यिनीहरूले गेम खेल्यो भने म भोलि यो कुरा बोल्छु भनेर मैले खास भनेको होइन। मलाई अहिले चाहिँ मैले भने नि, म जति कुरा पनि जे कुरा पनि म उनीहरू भित्र बुढाबुढी मिले पनि म चाहिँ उसकै सपोर्टमा, के अरे त्यो के अरे उसको के अरे नाम रविनाको सपोर्टमा, किनभने यो देशमा असाइलम भने यिनीहरू युरोपबाट आएर इन्टरनली गाडीतिरबाट छिरेर यहाँ असाइलम लिएर होइन, त्यसपछि सिङ्गल मदर भएपछि यहाँनिर सजिलो अझै हुन्छ है।
रबिना एकदम एकदम हो। त्यसरी नेपालीहरू कतिजना इलिगल वेमा बस्ने त कति छन् छन् नि, त्यो कुरा त ठुलो कुरै होइन नि।
प्लस अनि त्यो भरते डाँका चाहिँ होइन, त्यो भरते डाँका चाहिँ यहाँ आउँछु भनेर बार बार तिमी त्यहीँ बस्दै गर म आउँछु भनेर भन्दो रहेछ क्या हो, त्यो भएर ऊ चाहिँ बाहिर मस्ती गरेर बसेको छ। मैले अहिलेसम्म एज्युम गरेको, मैले थाहा पाएको अनुसार चाहिँ है
म त्यो मान्छेको भविष्यवाणी गरिदिन्छु ल, म पनि एकछिनको लागि के भन्छ अरे मेनिफेस्ट गरिदिन्छु ल। अब त्यो मान्छेको चाहिँ बिचल्ली हुनेवाला छ, लेखेर राख्नुहोस्।
होइन, हुन्छ
त्यो घरको न घाटको भइसक्यो। अब त्यो फ्रस्ट्रेट भएर आउँछ, म सोसियल मिडियामा आइसक्यो भनेर के आउँछ कि त्यो त्यत्तिकै गायब हुन्छ, तर त्यसको चाहिँ बिचल्ली भइसक्यो।
भइसक्यो।
त्यो तिमीले त भन्यौ कि होइन, तर मलाई तिन चारजनाले भनेको छ कि यो चाहिँ त्यो के भन्छ दुधको झिँगा जस्तो भएर निचोरिएर फालिन्छ।
ल रिजु तपाईँ एउटा कुरा भन्छु, मलाई रिस उठेर मात्र म बोले हो कि अस्ति खुट्टा ढोगायो त्यसलाई छोडिदिए भन्यो, न म जेल ज्याकेको न मैले खुट्टा ढोगेको, यो कुरा सरासर झुट बोल्दिनँ कि कति कन्फिडेन्स साथ मिना दिदी तपाईँहरूसँग राति 10 बजीसम्म थिएन म।
त्यही भने म पनि त्यहाँ थिएँ।
त्यही भनेको के। अनि नि अनि जानुका यसको त कुरा कुनै पनि सत्य हुँदैन।
मैले खुट्टा ढोगेको थिएँ भने म एक्सेप्टै गर्थेँ कि खुट्टा ढोगेको
जब मैले बोलेको कुरा रिजु
मेरो आज तुलसा
भनेर।
र आज्ञा छन्, मैले जुन भिडियो बनाएँ नि त्यो भिडियोमा केही असत्य केही बनावटी बोलेको छु मैले, त्यसमा त्यसलाई मैले केही नराम्रो भनेको छु।
सुन्नु है, मैले आज तुलसालाई मैले आज लाइभ
जब उसको त्यो भिडियो आयो यो मेरो साथी हो भनेपछि मैले त्यो भिडियो बनाएको, त्यो भिडियो आइसकेपछि अनि रबिनाले लाइक गरेको थियो, रबिनाले कन्फिडेन्ट भयो ल बोल्नुपर्छ भनेर बोलेको हो क्या त्यो खास चाहिँ। त्यहाँ मैले केही रङ बोलेको छु, केही उसलाई केही नराम्रो भनेको छु।
जस पहिला पहिला चाहिँ रबिनासँग कन्ट्याक्ट थियो मेरो होइन, ऊ आफैले कन्ट्याक्ट गरेर गरेको भएर कन्ट्याक्ट थियो, तर यो बिचमा चाहिँ उसले भिडियो बनाउँदाखेरि कन्ट्याक्ट थिएन, आज्ञाले उकास्यो, आज्ञाले उकास्यो, कुनै कन्ट्याक्ट थिएन के।
एक्कासी भिडियो आयो उसको।
मिना दिदीलाई मैले भिडियो सेयर गरिरहेको थिएँ।
होइन, मलाई पनि केही थाहा थिएन। मैले त भरतको भिडियो देखेँ, भरतको भिडियो देखेपछि त मलाई मेरो रबिना भन्नेले यस्तो यस्तो गरे भनेपछि तिमीले त्यो भोइस हालेको थियो नि, मलाई याद छ भनेपछि म जुरुको उठेर त्यो भरतको भिडियो हेरेर मात्र मैले भिडियो बनाएको, केही थाहा छैन।
हजुर
अनि एकछिन पछि चाहिँ रबिनाको पनि रोको रोइ गरेको देखा भएर चाहिँ अनि म सुत्न नसकेको त्यो भएर अब
मेरो भनाइमा चाहे पर्सनली जेसुकै होस् मरिलानु केही छैन होइन, कसैको केही हुनेवाला छैन कि यो टिकटकको दुनियाँ नै कुनै संसार होइन, पर्सनल लाइफमा सबैले कति स्ट्रगल गर्नुपर्छ होइन। अनि मैले देखेको चाहिँ के हो भने एउटा वाइफले म वाइफ हो भनेर प्रमाणित गरिरहनु पर्ने तिनवटा बच्चाको साथमा,
त्यही भनेर आज रोइरहेको थिएँ कि ऊ बिचरा, त्यही भनेर रोइरहेको
फेरि अर्को स्त्रीको लागि के म होइन, म हाम्रो डिभोर्स भएको छैन, मेरो तिनवटा छोराछोरी छन्, त्यो अर्कीलाई उस प्रष्टीकरण दिनुपर्ने उसले सञ्जालमा आएर फेरि त्यो को हो के लोग्ने स्वास्नीको बिचमा चाहिँ यो चाहिँ असलाम गरे कि यो उहाँ हो यो कहाँ कि न, त्यसलाई के मतलब के उनीहरू कोही होइन भने
जानुका दिदी, म एउटा कुरा बोलौँ।
त्यतिको डिटेल कसरी थाहा हुन्छ मिना दिदी? त्यतिको डिटेल कसरी थाहा हुन्छ? मलाई प्रिन्सु दाइमा इन्ट्रेस्ट भयो भने मात्र मलाई प्रिन्सु दाइको कुरा थाहा हुन्छ के।
कसरी थाहा हुन्छ? त्यही भनेको हो भनेको।
नभए थाहा हुँदैन त्यतिको इन्ट्रेस्ट। रिजुको बुढाले सुन्नु न, रिजुको बुढा त मेरो ज्वाइँ साहब भए।
लाज हुँदैन, लाज हुँदैन। ठोकुवा गएर ऊ गलत ऊ सही, उसले उसलाई लोग्ने टर्चर दिरे, यो गरिरे त्यो गरिरे, कसरी अर्काको बारेमा कसरी बोल्न सक्छ? अर्काको लोग्नेको बारेमा
अब यहाँ जानुका सिस्टरको बोयफ्रेन्ड को हो भनेर मलाई थाहा छैन होइन, मलाई इन्ट्रेस्ट भए पो थाहा हुन्छ त।
कसरी कन्फिडेन्टली बोल्छ मान्छे?
त्यही त। तर मेरो आज तुलसासँग मेरो अन्तिम, मैले तपाईँहरूलाई पनि अझै भन्छु, तुलसाको र भरत के अरे तुलसाको र भरतको डाइरेक्ट रिलेसनको केही पनि प्रुफ छैन। मलाई भन्नु, म भोलिदेखि तुलसालाई त छोड्दिनँ, यति मैले अहिले पनि भनिदिरहेको छु होइन। किनभने यो बक्लोल बनाए धेरै सबैजना सबै बक्लोल भएको। मैले आज तुलसाजीको मेरो आज फाइनल कन्भर्सेसन के थियो थाहा छ? यदि रबिनाले मलाई केही प्रुफ दियो भने चाहिँ मैले तपाईँलाई छोड्दिनँ है भनेको त्यही हो नि होइन। लास्ट भएको कुरै त्यति हो।
जानिका दिदी एउटा कुरा भन्छु ल, अनि सुन्नुहोस् ल। मेन भनेको यो भरतको कुरा अगाडि ल्याउने नै तुलसा दिदीले है, म दिदी नै भन्छु उहाँलाई होइन, आफूभन्दा ठुलो हो, जे पनि रेस्पेक्ट गर्नुपर्छ, रेस्पेक्ट गर्ने कुरामा उहाँले नै ल उहाँको लागि भरतको लागि केटी खोज्दै लाइभमा होइन कोही इन्ट्रेस्टेड छ भने चाहिँ कन्ट्याक्ट गर्दा हुन्छ भनेर उहाँले नै भन्नुभएको।
कस्तो लाग्छ यार त्यस्तो भन्दाखेरि एउटा बुढीलाई कस्तो लाग्छ तिनवटा बच्चाको।
अनि सुन्नु न आज्ञा दिदी, उहाँले नै भन्नुभएको। अनि लास्टमा गएर हाम्रो दिदीलाई आज्ञा दिदीलाई चाहिँ होइन कौवाले भड्काइरे। अनि त्यो कहाँबाट भड्का, उसले जब कि रबिनालाई तुलसा मन पर्दैन भन्ने थाहा छ है, तुलसालाई पनि थाहा छ त्यो कुरा। अनि त्यो थाहा छ भन्दा भन्दा उसले उसँगको भिडियो हाल्नु नै एउटा गलत कुरा हो के होइन। उसलाई मन पर्दैन नि त त्यो मान्छे, अलरेडी रबिनालाई त तुलसा मन पर्दैन, अनि मन नपर्ने मान्छेले नै भिडियो हाल्दाखेरि अनि रबिनालाई त रिस उठ्छ नि त। रिस उठेपछि मान्छेले अब पैसामा किनेको रे, धोतिनीलाई बोल्न दिएको रे 2000 3000, ऊ त उसको आफ्नो कुरा राख्नलाई पो उसले त भिडियो बनाएर हाल्यो त।
के हो?
त्यसमा चाहिँ हाम्रो दिदीलाई ल्याएर जोडेर कौवाले भड्काई यो गरी त्यो गरी त भन्न मिल्दैन नि त होइन। उसले नै आफैले भिडियो हालिरहेको छ।
एउटा कुरा त तपाईँलाई जुन कौवा भन्छन् नि, तपाईँलाई भने होला सायद, अरू कसलाई भने मलाई थाहा छैन, मैले त्यो कुरा पनि आज उठाएको थिएँ।
मलाई नै हो ढुक्कै।